हेलो, हाई, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। अनि आज चाहिँ एउटा इम्पोर्टेन्ट हैन, महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेको छु हैन। यो भिडियो सुरु गर्नुभन्दा अगाडि सुरुमै म के भन्न चाहन्छु भने, हामीलाई चाहिँ मैले सोचेको पनि थिइनँ कि यो कुरामा खुसी लागिरहेछ कि यतिका हैन भ्युवर्सहरू हुनुहुँदो रहेछ हाम्रो पक्षमा, हाम्रो शुभचिन्तकहरू, हाम्रो अब नराम्रो मात्रै नभएर राम्रो विचार राखिदिनु हुने, राम्रो सोच भएका व्यक्तिहरू पनि यति धेरै हुनुहुँदो रहेछ भनेर मैले यसपालाबाट पनि निकै धेरै अनुभव गरेँ, अनुभूति गरेँ हैन।
मैले पनि अनुभव गरेँ।
अनि किन भन्दाखेरि अब यो भिडियो त के बारेमा भन्ने कुरो तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। आर्थिक रूपमा मात्र होइन कि मानसिक रूपमा पनि यति धेरै सपोर्ट दिनुभएको छ कि होइन। मान्छेलाई सबै चिज पैसा मात्रै पनि होइन, होइन? सबैजनाले आर्थिक रूपमा सहयोग गर्नुपर्छ भन्ने पनि होइन, हुँदैन। त्यही भएर धेरैजनाले अनलाइनबाट, फेसबुकबाट अथवा फोन गरेर, यहाँसम्म कि यसपालि त मैले फेसबुकमा मेरो फोन नम्बर पनि राखेको थिएँ ब्लड डोनेटको लागि भनेर। त्यहाँबाट धेरैजनाले नम्बर टिपेर फोन गरेर धेरै हौसला बढाइदिनु भएको छ, चिन्ता नगर्नुहोस्, हामी छौँ तपाईँहरूको साथमा। अनि अब एक दुईजनाले नराम्रो भने पनि नराम्रो नसोचिदिनु, हामी छौँ, हामीलाई थाहा छ तपाईँ कस्तो मान्छे हो, हामीलाई अनुभव छ, हामी पनि त्यो ठाउँमा बसेर आएको मान्छे भनेर पनि होइन। यहाँसम्म कि अब गाउँमै नबसे पनि अब देश विदेशमा बसिरहनुभएका नेपालीहरू, हाम्रो नेपालको कुना कुनामा बसिरहनुभएका नेपालीहरू, दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैजनाले चाहिँ हाम्रो बारेमा धेरै राम्रो सोच दिनुहुँदो रहेछ। यसपाला धेरै प्रतिक्रियाहरू पाइयो, एकदम खुसी लागेको छ होइन। हुन त अब के भन्छ, अब मान्छेको जीवनमा होइन, जस्तै एउटा मैले कहीँ कतै देखेको थिएँ, अनलाइनतिर पढेको थिएँ र भनेको पनि सुनेको थिएँ, दाहिनेपट्टि लगाएको जुत्ता देब्रेपट्टि ठिक हुँदैन होइन भनेदेखि मेरो मन हो, सबैसँग मिल्नुपर्छ भन्ने पनि छैन होइन भनेर मैले हेरेको थिएँ। त्यो एकदम मलाई एकदम सार्थक लाग्यो। मान्छेको एउटै विचार हुँदैन, एउटै हेर्ने दृष्टिकोण हुँदैन। कसैले हामीलाई राम्रो रूपले हेर्नुहुन्छ, कसैले नराम्रो रूपले हेर्नुहुन्छ। जे जस्तो रूपमा हेरिदिए पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। किन भन्दाखेरि हामीलाई जस्तो सुकै भए पनि हेरेर साथ दिइरहनु भएको छ, हाम्रो भिडियोलाई माया गरिदिइरहनु भएको छ। र यसै सिलसिलामा हाम्रो दिमाको चाहिँ जान अन्जानमा यस्तो घटना घट्न पुग्यो, यस्तो स्थिति आइपर्यो। यो चाहिँ हामीले कल्पना समेत गर्न नसकेको कुरा होइन, हामीले सोच्दै नसोचेको कुरा हो नि त। यस्तरी सुगरले यतिसम्म गर्छ भन्ने कुरा हामीलाई फर्स्ट टाइम थाहा भयो होइन, फर्स्ट टाइम थाहा भयो। यहाँसम्म हुँदो रहेछ, यस्तो हुँदो रहेछ, हेलचाकेरो गऱ्यो भने होइन, सुगरको चाहिँ घाउ भयो भने तुरुन्तै तत्कालै त्यही बेलै हस्पिटल लगेन भने, 2-4 दिन मात्रै ढिलो गऱ्यो भने पनि एकदम हाम्रो अङ्ग नै गुमाउनु पर्ने, यहाँसम्म कि ज्यानै समेत गुमाउनु पर्ने हुँदो रहेछ। यसपाला थाहा भयो हामीलाई होइन। यहाँदेखि उता अरू कसैलाई भयो भने अब हामीले पनि भन्न सक्ने भयौँ। यहाँसम्म कि हामीलाई चाहिँ अब भन्नु भएन नि त, अब थाहा हुनेहरूले पनि होइन, अब प्रत्यक्ष अब भेट नभएर होस्, अब कन्ट्याक्ट हुन नसकेर होस्, थाहा हुनेहरूले पनि नि अब भन्नु सक्नु भएन, हामीलाई पनि थाहा भएन यहाँसम्म आइपुगिन्छ भन्ने कुरोहरू। त्यही भएर दिमाको यसपालि खुट्टा काट्नुपर्ने भयो। त्यसको लागि अब हामी धेरै मानसिक रूपमा धेरै कमजोर भइसकेका थियौँ। आर्थिक पाटो त छँदै थियो छुट्टै, मानसिक रूपमा पनि धेरै कमजोरी भइरहेका थियौँ हामी। म, समिता, दिपा, सानो दिमा त त्यस्तो खासै अब उहाँको मनस्थिति त्यहाँसम्म पुग्न सक्दैन होइन। अनि धेरै तनावमा थियौँ। तर केही दिन अगाडिदेखि चाहिँ सम्पूर्णले फोन गरेर होइन, म्यासेजबाट हौसला दिनुभएर चाहिँ केहीसम्म हामीलाई तनावमुक्त बनाइदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद होइन। अनि मैले चाहिँ आज हामीलाई केही भए पनि आर्थिक रूपले सहयोग गर्नुहुने जो सहयोगी दाताहरू, ठुलो मनका धनी हाम्रो भ्युवर्सहरू, अब होइन, आमा, बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णको नामावली लिएर आएका छौँ। र कतिपयले चाहिँ फेरि नाम नभनिदिनु होला भनेर पनि भन्नुभएको छ। र कतिपयले चाहिँ प्रत्यक्ष नै अब हाम्रो काठमाडौँमा नजिक नजिक हुनुहुन्छ, उहाँहरू चाहिँ प्रत्यक्ष रूपमा भेट्न आउनु भएर प्रत्यक्ष रूपमा हाम्रो दिपालाई केही रकम 1000, 2000, 5000सम्म पनि सहयोग गर्दै जानुभएको छ। प्रत्यक्ष हस्पिटलमा आएर पनि, तर त्यो हामी भिडियो बनाएनौँ। कोही बेला हामी नभएको बेला आउनुभयो, मैले लोकेसन दिएँ त्यहाँ जानुहोस् भनेर। त्यस कारणले चाहिँ कतिपय उहाँहरूको चाहिँ नाम छुट्न गएकोमा हामी क्षमा प्रार्थी छौँ। तपाईँहरूको नाम हामीलाई थाहा भएन र दिपालाई पनि थाहा भएन होइन। हुन त अब नामै भन्नुपर्छ भन्ने चाहिँ छैन भन्ने खालको धेरैजनाले भनिरहनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि म विश्वस्त छु तपाईँहरूलाई पक्कै पनि मन दुख्ने छैन। तपाईँहरूको नाम छुटेको व्यक्तिहरू जो जो हुनुहुन्छ अहिले नै क्षमा प्रार्थी छु। र यहाँ मैले कतिपय गल्तीले नाम टिप्न नसकेको पनि होला, किनभने मेसेज आएको आएकै होइन, कल आएको आएकै, अनि नाम टिपेको टिपेकै गर्दा मैले भ्याइँदैन त, तनाव एकातिर, हस्पिटल धाउनु पर्ने होइन। उसै पनि यो भिडियो ढिलो आएको छ, कारण चाहिँ मैले भिडियो बनाउन नपाएरै हो, नभ्याएरै हो। अहिले पनि हतार हतार आज चाहिँ भिडियो बनाउनै पर्छ जसरी पनि भनेर हस्पिटलबाट हतार हतार आज भिडियो अहिले नै यो रेकर्ड गरेर म अहिले नै आजै अपलोड गरेको भिडियो हो यो होइन। अपलोड गर्दैछु यो हतार हतार एडिट गरेर होइन। र म चाहिँ सुरुमा के भन्न चाहेँ भनेखेरि नाम नभनिदिनु होला भन्नेहरू पनि थुप्रै हुनुहुन्छ। त्यसमा दुई चारजनाको नाम पनि लेखेको छु। मैले नाम नभने पनि ठाउँ चाहिँ भन्ने वालामा छु होइन। हामीलाई अमेरिकाबाट हाम्रो भ्युवर्स हुनुहुन्छ, उहाँको आफन्त हुनुहुँदो रहेछ काठमाडौँमा, उहाँलाई पैसा पठाएर पठाउनु भएको थियो। एकजना सिस्टर समिताले रिसिभ गर्यो।
मैले रिसिभ गरेको।
म चाहिँ डुलेको डुलेकै नै थिएँ, म भ्याइरहेको थिइनँ हस्पिटलको कामले, यस्तै पैसाको कारण कारोबारले गर्दाखेरि होइन। सरसापट्टि पनि माग्नु पऱ्यो, मागेको ठाउँमा जानु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि प्रत्यक्ष हस्पिटलमै आएर नेपाली 30,000 दिइराख्नु भएछ। उहाँ जो भए पनि उहाँलाई धेरै धेरै धन्यवाद होइन।
धेरै धेरै धन्यवाद।
अनि त्यसै गरी क्यानाडाबाट आएको छ 15,000 होइन, त्यो चाहिँ मेरो ब्याङ्क अकाउन्टमा पठाइदिनु भएको थियो। अनि त्यसै गरी हाम्रो वेस्टर्न युनियनमा पठाउनु भएको छ युएसबाटै $250, नेपालीमा चाहिँ त्यसलाई कन्भर्ट गर्दाखेरि साटेको उमा चाहिँ 34,453 रुपियाँ हुँदो रहेछ।
नेपाली
यो मैले निकालेको पनि छुइनँ, म भ्याएकै छुइनँ, निकाल्नु बाँकी छ होइन। जम्मा गरेर यहाँ चाहिँ अनि त्यसै गरी यहाँ हाम्रो अहिले नाम नभनेको चाहिँ अहिले कति 79,453 रुपियाँ भएको रहेछ होइन।
453 रुपियाँ।
त्यति भएको रहेछ। यसमा चाहिँ कतिपय युज निकालिसकेको चाहिँ युज भइसक्यो, पैसा सकिसक्यो, निकाल्न बाँकी मात्रै बाँकी छ। हामी त्यो भोलितिर निकाल्छौँ होला, आज निकालौँला भनेको भ्याइएन, हस्पिटलमा अलिकति बिजी भइयो होइन। अनि त्यसै गरी नाम नभन्नु होला भनेर दिनुहुनेहरू प्रत्यक्ष रूपमा पनि आएर दिनुभएको छ। अब 2000, कसैले 3000, कसैले 5000, कसैले 10,000 दिनुभएको छ। त्यही पैसाले चाहिँ दिपाले औषधिहरू किनिरहनु भएको छ, हामीले होइन दिइराखेको पनि छौँ। दिनमा औषधि लगभग कम्तीमा पनि 5-6 हजारको हुन्छ भनेपछि कहिलेकाहीँ त्योभन्दा बढी 8-9 हजार 10 हजारको चाहिँ दिनमा औषधि लागिरहेछ है, औषधि मात्रै। अनि त्यसै गरी हाम्रो नाम भन्न चाहेँ होइन, नाम भन्दा हुन्छ, कुनै फरक पर्दैन भन्नुहुने हाम्रो दाजुहरू, दिदीहरू, आन्टी जो हुनुहुन्छ साइनो अनुसार सम्पूर्णको म नाम भन्न गइरहेको छु। क्यानाडाबाट कर्ण भुजेल हुनुहुन्छ, उहाँले चाहिँ नेपाली 18,650 रुपियाँ पठाइदिनु भएको छ होइन। त्यसै गरी मोबाइल ब्याङ्किङमा पठाइदिनु भएको थियो युएसबाटै गङ्गामाया राई हुनुहुन्छ, उहाँले चाहिँ 26,819। उहाँलाई चाहिँ म स्पेसली झन् धेरै धेरै धन्यवाद किन दिन चाहन्छु भने गङ्गामाया राईको उहाँको हस्बेन्ड हुनुहुन्छ युएसमा, उहाँको हस्बेन्ड अलरेडी रोगी हुनुहुँदो रहेछ, चाहिँ मृगौला किडनी चाहिँ ट्रान्सप्लान्ट गरेको रहेछ, उहाँको पनि बिरामी नै हुनुहुँदो रहेछ। त्यति भए बावजुद पनि हामीलाई माया गरेर हाम्रो भिडियो जहिले हेर्नु हुँदो रहेछ, त्यस कारणले गर्दाखेरि ठुलो दिमागको माया लाग्यो भनेर उहाँले त्यति पठाइदिनु भयो। यहाँलाई भित्री मनदेखि नै धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ हामी सबैजनाको तर्फबाट, फ्यामिली म समिताको तर्फबाट। अनि त्यसै गरी अब यहाँ चाहिँ अलिकति ग्रुपिङमा छ होइन, वेस्टर्न युनियन पठाइदिनु भएको थियो फ्रम न्युयोर्क युएसएबाट होइन। उहाँहरूले चाहिँ फ्यामिलीमा उठाएर होइन, उहाँको रिलेटेड फ्यामिलीभित्रको व्यक्तिहरूबाट उठाएर पठाउनु भएको छ। म उहाँहरूको नाम अलि सरसर्ती एकचोटि लिन चाहेँ। उहाँ चाहिँ मङ्गली राई हुनुहुन्छ, उहाँ स्पेसली मङ्गली राईको फ्यामिलीको पहलबाट चाहिँ पठाइदिनु भएको रकम हो होइन। मङ्गली राई हुनुहुन्छ $365 होइन, $365। अनि आइती राई लेप्चा हुनुहुँदो रहेछ $50। त्यसै गरी चम्फा लेप्चा हुनुहुँदो रहेछ चम्फा नै होला, मैले नाम गल्ती पऱ्यो भने कृपया क्षमा गरिदिनु होला होइन। म यहाँ स्क्रिनमा पनि लेख्नु कोसिस गर्छु यदि टाइमले भ्यायो भने आज, किनभने अलरेडी पनि ढिलो भइसकेको छ है। चम्फा लेप्चा हुनुहुन्छ $100, $100। त्यसै गरी खड्क मगर $25, मङ्गली लुङ्गाली हुनुहुँदो रहेछ $100 होइन, $100। त्यसै गरी दिलु मगर $50, अनि बुद्धि राई $70, अनि बिर्ख सुब्बा $40 गरेर जम्मा उहाँहरूले ग्रुपमा $800 पठाउनु भएको छ। जुन $800 चाहिँ मैले निकालेर पनि खर्च भइसकेको छ है। र उहाँले चाहिँ कति नेपालीमा 1,08,000 भएको रहेछ, उहाँले पठाइदिनु भएको छ। त्यसै गरी अर्को हुनुहुन्छ यहाँ हाम्रो प्रत्यक्ष रूपमा आउनुभएको थियो, हाम्रो चाहिँ त्यहीँ बिरामी भेट्दै आउनुभएको थियो। यो चाहिँ नेपाल समाज सेवा महिला सङ्घबाट आउनुभएको थियो। उहाँले चाहिँ प्रत्यक्ष भिजिट गरेर नेपाली रु 18,000 दिइराख्नु भएको छ है त। र जम्मा गरेर यतिसम्म पर्दाखेरि चाहिँ लगभग 1,71,469 रुपियाँ भएको रहेछ है त। त्यसै गरी फेरि म अर्को नाम लिन चाहेँ यतापट्टि अहिलेसम्मको। फेरि यहाँदेखि सबिन सुहाङ युएसबाट $200 होइन, $200। अनि त्यसै गरी विष्णु राई पिना, विष्णु राई पिना चाहिँ $150, यो निकाल्नु बाँकी नै छ। अनि डलर डलर गरेर जम्मा 350। यो चाहिँ नेपालीमा कति छ मैले हेरेको छैन, अनि निकालेपछि मात्रै थाहा हुन्छ होइन, तैपनि मैले अन्दाजी जोडेको छु लास्टमा। अनि त्यसै गरी किराँती अम्बिका हुनुहुन्छ रहेछ, इजरायलबाट हुनुहुन्छ, हाम्री दिदी हुनुहुन्छ एकजना, उहाँले चाहिँ नेपाली रु 30,000 रुपियाँ चाहिँ मेरो ब्याङ्कमा पठाइदिनु भएको थियो। अनि त्यसै गरी अर्को हुनुहुन्छ सबहादुर भुजेल हुनुहुन्छ, उहाँ यो पनि ग्रुपमा पठाइदिनु भएको रहेछ है, ग्रुपमा है, युएसबाटै पठाइदिनु भएको। सबहादुर भुजेलले चाहिँ $100, अनि खड्ग भुजेल $110 होइन, $110, अमृता भुजेल $75, $75, अनि त्यसै धन कुमार गुरुङले चाहिँ $50 गरेर जम्मा उहाँको ग्रुपले चाहिँ $335 पठाइदिनु भएको रहेछ है त। अनि त्यसै गरी अर्को हुनुहुन्छ युएसबाटै पठाउनु भएको छ, टिका भुजेलले $100, अनि लाल लामी छाने हुनुहुन्छ $100, दिलमाया गुरुङ $31 गरेर जम्मा उहाँले पठाइदिनु भएको कति डलर जोडिनँ मैले, जस नेपालीमा चाहिँ 31,229 रुपियाँ जम्मा निकालेको छु भन्दा ए निकाल्नै बाँकी रहेछ है त। अनि यो चाहिँ मैले कतै नाम गल्ती पऱ्यो भने क्षमा प्रार्थी दिनु होला है त। अनि त्यसै गरी अर्को एकजना हुनुहुन्छ दिल्ली अधिकारी हुनुहुन्छ, युएसबाट हुनुहुन्छ, उहाँले चाहिँ 21,816 रुपियाँ होइन। त्यसै गरी तारा राई हुनुहुन्छ युएसबाटै 35,056 रुपियाँ पठाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद होइन। जो जो हुनुहुन्छ देश विदेशमा रहनुहुने सम्पूर्णलाई। अनि स्पेसली हाम्रो एकजना मेरो फ्रेन्ड हुनुहुन्छ, उहाँ पनि युएसमा हुनुहुन्छ, उहाँसँग हामी प्राय भलाकुसारी भइराखेको हुन्छ। यो चाहिँ युएसएको नर्थ केरेलिया चार्लोट सहर भन्ने ठाउँ रहेछ होइन। युएसएको नर्थ केरेलिया चार्लोट सहरबाट चाहिँ हाम्रो फ्रेन्ड हुनुहुन्छ, साथी, हामी बोलिरहन्छौँ टाइम टाइममा। उहाँ चाहिँ ललित मेरिस खालिङ, उहाँ खालिङ राई हो हुन होइन, खालिङ राई हो, म यहाँ लेखिहालेँ राई त। ललित मेरिस खालिङ राईले चाहिँ उहाँले चाहिँ नेपाली 27,000 रुपियाँ पठाइदिनु भएको छ। हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
मैले भन्दै थिएँ म भरे भुल हुनसक्छ है, बिर्सिन्छु भनेर बिर्सिसकेको छु। बिचमा फेरि मैले भिडियो एन्डिङ गरिसकेपछि थाहा पाएँ, हेरेँ, अब अझै पनि छुटेको हुनसक्छ, क्षमा प्रार्थी छु है। मलाई मेसेज गरिदिनु होला, म नेक्स्ट टाइम अर्को भिडियो फेरि भन्दाखेरि तपाईँको जो जसको नाम आओस् भन्ने इच्छा हुन्छ उहाँको चाहिँ म नाम फेरि भन्ने छु अर्कोचोटिको भिडियोमा। अहिले फेरि छुटेको नाम म फेरि भन्न गइरहेको छु युएसबाट विनोद शर्मा र माधव पोखरेलजीहरूले पनि पठाइदिनु भएको छ, नेपाली 13,512 रुपियाँ पठाइदिनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद है त। अनि त्यसै गरी हाम्रो गाउँको गाउँले काकाहरू हुनुहुन्छ, उहाँहरू अहिले गाउँमा त हुनुहुन्न, विदेशतिरै हुनुहुन्छ होइन। अनि रामधन राईले 10,000 रुपियाँ, हाम्रै गाउँकै हुनुहुन्छ एकजना काका। अनि त्यसै उत्तरमणि राई हुनुहुन्छ, 10,000 गरेर टोटल 20,000 रुपियाँ चाहिँ यहाँ हस्पिटलमै हाम्रो भिजिट गरेर उहाँको आफन्तलाई भिजिट गर्नु लगाएर प्रत्यक्ष हातमा दिएर जानुभएको छ। हाम्रो काकालाई पनि धेरै धेरै धन्यवाद। र कतिपय व्यक्तिहरू हुनुहुन्छ हाम्रो गाउँलेहरूले प्रत्यक्ष आएर दिइराख्नु भएको होला, मैले चाहिँ उहाँहरूको नाम लिन सकिनँ, उहाँलाई क्षमा प्रार्थी चाहन्छु है त। यो चाहिँ हाम्रो हातमै परेकोले गर्दाखेरि मैले टिपिराखेँ, अरू त सबै बिर्सिसक्यो होइन। हाम्रो दिपालाई दिइराख्नु भएको थियो नि त होइन। त्यसले अब चाहिँ यति नै होइन। जम्मा कति भएछ अन्दाजी भन्दाखेरि चाहिँ यो रकम एक्ज्याक्टली यति नै हुन्छ भन्ने पनि हुँदैन है। कोही बेला अब तल माथि हुनसक्छ 1-2 रुपियाँ। मैले रफली मात्रै हिसाब गर्न पाएँ, टोटली मजाले सफमा हिसाब गर्न पाइनँ, तर अहिले आएर हिसाब गर्दाखेरि यति निक्लेको छ। नेपालमा आएको चाहिँ नेपाली रुपियाँ चाहिँ लगभग कति भएछ भन्दाखेरि 2,79,698 रुपियाँ होइन, 2,79,698 रुपियाँ नेपाली रुपियाँ होइन। त्यसै गरी अनि युएस डलर मात्रै चाहिँ 685 डलर छ। त्यसलाई मैले आजको भाउमा कन्भर्ट गर्दाखेरि 600, 6000ले त थुप्रै हुन्छ नि फेरि।
600 कि 6000?
685 डलर चाहिँ 91,790 रुपियाँ हुँदो रहेछ। त्यसमा प्लस भर्खरै मात्रै दुईजना हाम्रो दाईहरूले पनि पठाउनु भएको छ, अघि बिहान मात्रै उहाँहरूले पठाउनु भएको 21,816 र 35,056 जोड्दाखेरि टोटल हामीलाई हाम्रो शुभचिन्तक भ्युवर्सहरूको तर्फबाट चाहिँ हामीलाई 4,28,360 रुपियाँ प्राप्त भएको रहेछ होइन। र त्यसमा अघि छुटेको व्यक्तिहरूको हिसाब जोडेर होइन, अघि मैले कति भनेको थिएँ, 4,02,800, सरी, 4,28,360 रुपियाँ भएको थियो होइन। त्यसमा अब फेरि 13,512 जोड्दाखेरि 4,41,872 रुपियाँ भएको रहेछ। यो रकम चाहिँ कतिपय खर्च पनि भइसक्यो, कतिपय अब निकाल्न बाँकी छ, अनि कतिपय हाम्रो साथमा पनि छ। र खर्च चाहिँ लगभग आधी जस्तो त भइसक्यो है, आधी जति खर्च भइसक्यो, अब अझै पनि बाँकी छ दिनुपर्ने होइन। र अन्त्यमा म के भन्न चाहेँ भने, मैले भनिसकेँ सुरुमा पनि, यहाँ चाहिँ नाम यदि छुटेको छ कसैको भने कृपया मलाई पर्सनल मेसेज गर्नुहोला, मेरो नाम आएन भनेर होइन। यदि मैले बिर्सेको रहेछु भन्दाखेरि भने चाहिँ म अहिले नै क्षमा प्रार्थी छु, किनभने धेरैजनाको नाम टिप्नु पर्दाखेरि मेसेजको लिस्ट पनि तल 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 पुग्ने होइन। पैसा मात्रै पठाउनेको नाम मात्रै हुँदैन नि त, अरू अब कति कलबाट अनि हामीलाई अब धैर्यता को लागि फोन गर्ने हुनुहुन्छ, उहाँहरूको फोन हुन्छ, उहाँले मेसेज गरेको हुन्छ। त्यसले गर्दाखेरि मेसेज आउँदा आउँदा त सबै मेसेज तल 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 जाँदो रहेछ कि, त्यसले गर्दाखेरि मैले नाम टिप्न कहीँ कतै भुलचुक गरेँ टिप्नु भने अहिले हामी क्षमा प्रार्थी छौँ। अनि अन्त्यमा के भन्न चाहन्छ भने, यहाँहरूको सम्पूर्ण सहयोगी हातहरूलाई, सहयोगी हात सहयोगी मन भएका सम्पूर्ण हाम्रो भ्युवर्सहरू, मम्मी बुवा होइन जो हुनुहुन्छ, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई फेरि पनि एकचोटि एकमुष्टमा धेरै धेरै धन्यवाद। तपाईँहरूको अझै पनि प्रगति हुँदै जाओस्, सोचेकोहरू पुग्दै जाओस्। हाम्रो दिमाको तर्फबाट तपाईँलाई आशीर्वाद लागिरहोस्। म दिमालाई पनि कुरा गर्छु पछि, अहिले त अब हस्पिटलमै हुनुहुन्छ, अब यो कुराहरू भनिरहनु अलिकति सम्भव हुँदैन त्यहाँभित्र है। त्यही भएर गर्दाखेरि म यहाँ पर्सनली आएर भिडियो बनाउँदैछु। र मलाई एक दुईजना साथीहरूको सुझाव पनि आएको छ। सुझाव चाहिँ के आएको छ भन्दाखेरि, भाइ तिमीहरूको भिडियो हामी हेर्छौँ, हामी तपाईँहरूलाई माया गर्छौँ, त्यस्तै धेरैजना हुनुहुन्छ र हामी जस्तै सहयोग गर्नुहुनेहरू धेरै हुनुहुन्छ होला। कतिपय सहयोग गर्न माध्यम पाइराख्नु भएको छैन, तपाईँलाई कन्ट्याक्ट गर्ने माध्यम पाइराखेको छैन होला। तपाईँको ब्याङ्क अकाउन्ट र कन्ट्याक्ट डिटेल चाहिँ स्क्रिनमा देखाइदिनु भयो भने सहज तरिकाले तपाईँलाई सहयोग गर्नुहुने अझै हुनुहुन्छ होला भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि मेरो ब्याङ्क डिटेल र मेरो वाट्सएप नम्बर म तपाईँले यहाँ स्क्रिनमा सो गरिरहेको छु है। यदि त्यस्तै तपाईँहरूको विचार छ भन्दाखेरि म त्यसै तपाईँले यो ब्याङ्कमा पठाइहुनु सक्नुहुनेछ होइन भनेर भन्न चाहेँ। अनि अर्को कुरा मैले के भन्न खोजिरहेको थिएँ, अनि दर्शकबिनहरूलाई मेरो एउटा अनुरोध पनि छ, के हो भन्दाखेरि तपाईँहरूले मलाई यदि सहयोग गरिनुहुन्छ भने, यदि मेरो अकाउन्टमा पैसा हाल्नुहुन्छ भने चाहिँ मलाई एकचोटि खबर गर्नुहोला। मेरो वाट्सएप नम्बर पनि छ त्यहाँ, अर्थात् मलाई मेरो फेसबुकमा होइन, मेरो फेसबुकको लिङ्कहरू, मेरो वाट्सएपको लिङ्क पनि फेरि डिस्क्रिप्सनमा पनि राखिदिन्छु होइन। मलाई फेसबुकमा अर्थात् मेसेज गर्नुहोला, अर्थात् यो मेरो वाट्सएपमा पनि तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। वाट्सएपमा चाहिँ मैले फलाना ठाउँबाट फलानाले चाहिँ यति डलर नेपाली यति रुपियाँ चाहिँ मैले तपाईँको ब्याङ्कमा हालिदिएको छु है भनेर मलाई एकचोटि जानकारी गराइदिनु होला, ताकि मलाई थाहा होस् होइन कति आयो के गयो, अब ब्याङ्कमा आइसकेको छ कि छैन त्यो थाहा हुनको लागि त्यति गरिदिनु होला भनेर भन्न चाहेँ होइन। यो वाट्सएप नम्बर र यो मेरो फेसबुक आइडीको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु। मेरो डिस्क्रिप्सनतिर पेजको लिङ्क होला सायद, अब कतिपयले पेजमा मलाई मेसेज गरिरहनु भएको छ, पेजमा चाहिँ मेसेज आएको खासै त्यति थाहा हुँदैन, किनभने मैले फेसबुक हेरेर हुन्छु नि त, फेसबुक पेजमा चाहिँ मेसेज मैले कम मात्रै चेक गरेर हुन्छु, कम टाइम मात्रै होइन। मैले चाहिँ फेसबुकमा चाहिँ धेरै जस्तो चेक भइरहेको हुन्छ, त्यही भएर फेसबुकमा गरिदिनु होला, अर्थात् नभए वाट्सएपमा गरिदिनु होला है त। त्यहाँ चाहिँ तपाईँले मलाई मेसेज गर्नु सक्नुहुनेछ अनि मलाई थाहा होस् होइन, मलाई थाहा पाउन सक्छु तपाईँले कहाँबाट कति पठाउनु भएको छ भन्ने कुरो है त। त्यही भन्न चाहेँ। अनि अझै पनि खर्च हुने बाटो अझै पनि प्रशस्तै छ, किन भन्दाखेरि अब घाउ डिस्चार्ज भइसके पछाडि पनि घाउ निको हुनु टाइमै लाग्छ। अब दिमालाई काठमाडौँमै राख्नुपर्ने हुन्छ र त्यो चाहिँ अब कहाँ राख्ने फिक्स भइसकेको छैन। प्लेन आयो एकछिन जाओस् है। अनि हाम्रो चाहिँ अब डिस्चार्ज चाँडै नै हुन्छ होला। हड्डीको डक्टरले चाहिँ अब चाँडै नै डिस्चार्ज हुन्छ भन्दै हुनुहुन्छ, अरू डक्टरले के भन्नुहुन्छ होइन, अरू दुई तिनजना डक्टरले पनि हेर्नु हुँदो रहेछ, त्यही भएर पनि फी महँगो भएको। अनि खर्च कति कति आइराखेको छ भन्ने मनमा लागिरह होला तपाईँहरूलाई। दिमाको हाम्रो चाहिँ अब रफमा हामीलाई सोधेको, डिटेलमा चाहिँ सोधेको छैन, हामीले रफमा काउन्टरमा बुझ्दाखेरि डक्टरको फी होइन, डक्टर चार्ज हुन्छ नि त, जस्तै डक्टर भिजिट चार्ज, अनि त्यसै नर्सको चार्ज होइन, त्यो ल्याबको चार्ज गर्दाखेरि चाहिँ बेड चार्ज जोड्दा नर्मली पनि दिनको 9 देखि 10 हजार चाहिँ जान्छ नै रहेछ होइन, त्यति चाहिँ जाँदो नै रहेछ। अनि त्यसै त्यति चार्ज मात्रै, अनि औषधि छुट्टै होइन, औषधि 5-6 हजार दिनमा कम्तीमा पनि होइन, कोही बेला त्योभन्दा पनि धेरै गरेर लगभग 15देखि 20 हजारको हाराहारीमा, 15 कम्तीमा पनि 15 चाहिँ कन्फर्मै हो, कन्फर्म 15 हजार चाहिँ कन्फर्मै हो दिनको होइन। अनि त्यहाँदेखि 20को हाराहारीमा चाहिँ हाम्रो दिमाको उपचारको लागि खर्च लागिरहेको छ। अब डिस्चार्ज भइसकेपछि यति नलाग्ला होइन, औषधिमा चाहिँ लाग्ला। अहिलेसम्म हस्पिटलमा राखिराख्दासम्म चाहिँ त्यति आउँदो रहेछ बिल। के भन्छ अब त्यो नक्कली खुट्टा पनि लाउनु मिल्छ अरे होइन, त्यो बुझिसकेको छैन कति लाग्छ होइन। नक्कली खुट्टा पनि अब अलिक निको भइसकेपछि केही अब दिमागको त घुँडादेखि अलिक मुनि काटेको हो नि त, अलिक माथि काटेको छैन, त्यसैले गर्दाखेरि नक्कली खुट्टा लगाउन सहज तरिकाले नै लाउन मिल्छ। आफ्नै खुट्टा जत्तिकै नभए पनि अलिक हिँड्न सक्ने खालको तरिकाले लाउन सकिन्छ भनेर भनिरहनु भएको छ। अब त्यसको लागि पनि अब आर्थिक जोहोहरू गर्दै गर्नुपर्ने हुन्छ होइन। यो चाहिँ मलाई सुझाव आएको थियो है हाम्रो भ्युवर्सहरू मार्फत, नभए मैले त खासै त्यो चासो दिएको थिइनँ। अब आफैले कल गरेर सहयोग गराउनु भएको थियो, त्यस कारणले गर्दाखेरि हामीले अब सहयोग पनि हामीले एक्सेप्ट गऱ्यौँ होइन, मन हुनेहरूलाई। अब त्यस्तै हो। सम्पूर्णलाई भिडियो हेरिदिनु भएको छ अहिलेसम्म, धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म जसले पनि फोन गरेर अर्थात् फेसबुकमा होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई साथ सहयोग गराउनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरू पनि यस्तै साथ सहयोगको अपेक्षा गरि नै रहनेछौँ होइन। सम्पूर्णलाई अब एक दुईजना हुनुहुन्छ अब नेगेटिभ कमेन्ट गर्नेहरू, उहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने उहाँले जस्तो जसो भए पनि भिडियो हेरिदिनु हुँदो रहेछ होइन, भिडियो हेर्नु होला र तर भिडियो हेर्दाखेरि चाहिँ पुरै हेरेर मात्रै कमेन्ट गरिदिनु होला होइन। अनि एउटा कुरा आएको थियो अनि हाम्रो बारेमा, समिताको बारेमा, हस्पिटलमै बस्दिनु भएको भए हुन्थ्यो भन्ने खालको थियो। हस्पिटलमा चाहिँ दिपालाई नै कम्फर्ट छ दिमालाई होइन, र खासै बेलुका त्यस्तो काम छैन, नर्सहरू आउनुहुन्छ, औषधि हुन्छ, सुत्नुहुन्छ दिमा त्यस्तो अब होइन, दिपा पनि मजाले आरामले सुत्नुहुन्छ, त्यहाँ सुत्ने ठाउँ छ र धेरै बस्नु पनि मिल्दैन होइन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ फेरि यी अब भिडियो पनि बनाउनु पर्ने भ्याइराखेको छैनौँ, बल्ल बल्ल आज यो भिडियो बनाएर हाल्दैछु। हिजो नै अस्ति नै हाल्नुपर्ने भिडियो हो यो, बनाउनु पर्ने भिडियो हो यो, मैले भ्याइरहेको थिइनँ होइन। अनि अब हामी जाँदाखेरि पालै पालो औषधिहरू ल्याउने लाने गरि नै रहेका हुन्छौँ। र एउटा कुरो के भने दिपा नै धेरै जस्तो औषधि लिनु जानुपर्ने कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले औषधिको लागि यति भनेर ठ्याक्कै दिपाले दिएको छौँ क्या, बजेट हुन्छ नि त, बजेट निर्धारण गरेका हुन्छौँ नि त। जस्तै हाम्रो पनि गाउँमा देशमा यसको लागि यति बजेट, यसको लागि यति बजेट भनेर छुट्याएको हुन्छौँ नि त। त्यो बजेट त्यसमा खर्च गर्ने हुन्छ नि त। हामीले चाहिँ अब बेड चार्ज होइन, फिक्स त्यो डिपोजिट गर्नुपर्ने रकमहरू हामीले राखिरहेको हुन्छौँ। र यति चाहिँ अहिले औषधिले छुट्याइराखौँ है भनेर हामीले दिपालाई टोटल्ली दिपालाई दिइराखेको छौँ नि त। त्यसले गर्दाखेरि कति खर्च हुन्छ दिपाले नै औषधि ल्याउनुहुन्छ सकभर। अब उहाँले नभ्याएको बेला म जान्छु होइन। अनि समिता त खासै जान्दैन, किन भन्दाखेरि अब कमेन्ट पनि आएको थियो समितालाई सहरको बारेमा अलिकति राम्रोसँग थाहा छ, दिपालाई थाहा छैन भनेर। तर त्यो चाहिँ अलिक गलतै हो, किनभने तपाईँलाई थाहा छैन। दिपा भनेको देश विदेश गर्नुभएको हो। दिपा पहिला काठमाडौँमा पनि बस्नुभएको मान्छे, हेर्दा मात्रै त्यस्तो हो, अलिकति सोझो हुनुहुन्छ, तर कुन ठाउँमा जाने, कुन ठाउँमा पहिला घुमेको, यो काठमाडौँमा धेरै घुम्नुभएको छ पहिला होइन। अनि अब कमेन्ट गर्ने व्यक्ति चाहिँ सायद त्यति थाहा नहोला तपाईँलाई जस्तो लाग्यो मलाई, किन भन्दाखेरि अब हाम्रो दिपा त अब होइन, तपाईँलाई चाहिँ त्यो तल कान्लाबाट तल तालाबाट लु 30 किलोको चामल ल्याउनुहोस् भन्यो भने पनि ओसार्न सक्ने खालको क्षमता भएको व्यक्ति हो। त्यही भएर त्यो दुई खुड्किलो गएर औषधि ल्याउनु उहाँलाई कुनै पनि गाह्रो छैन स्थिति के। अनि त्यस्तो अशक्त भए त ठिकै हुन्थ्यो, टक्रा हुनुहुन्छ, हामीभन्दा धेरै हिँड्नु सक्नुहुन्छ, हामीभन्दा धेरै भारी बोक्न सक्नुहुन्छ। अझै पनि म सक्दिनँ दिपालाई त्यति भारी बोक्नु होइन। दिपा नै जानुहुन्छ, त्यस कारणले गर्दा हो। समिता त यहाँसम्म कि तपाईँलाई थाहा छैन, मसँग मात्रै फर्स्ट टाइम काठमाडौँ आएको हो। समिता चाहिँ म बिना त त्यो तरकारी किन्नु पनि जाँदैन, अझै पनि यहाँदेखि जाँदै जाँदैन ऊ। अनि झन् त्यो हस्पिटलमा त झन् अल्मलिन्छ ऊ, किन भन्दाखेरि अब सहरमा बस्ने बानी भएको छैन, अब भविष्यकालमा के होला पछि बानी होला बिस्तारै होइन। अहिले चाहिँ त्यस्तो छ, ऊ तरकारी किन्न पनि जाँदैन, त्यहाँ तरकारी किन्न जान पनि पठाउनु पनि जानु मान्दैन, डराउँछ ऊ होइन। चोकमा गाडीले हान्छ कि के हो भन्ने हुन्छ कि अझै पनि।
तर बिस्तारै बिस्तारै बानी
एकजना बिस्तारै हुन्छ होला, त्यस्तो हो।
हुनु चाहिँ।
तर कतिपयले चाहिँ के भने नेगेटिभै सोचिहाल्नु पर्ने खालको हुँदो रहेछ, किनभने त्यो अब जेलस हो कि एक किसिमको हामीलाई अब हिराउन खोजेको हो कि। अब यहाँ अब धेरैजना त अब त्यत्तिकै पनि हामीलाई साथ सपोर्ट गरिरहनु भएको छ होइन, उहाँलाई त त्यस्तो केही असर परेको छैन। त्यो कुरामा कुरा निक्लेर त्यसो भनेको होइन भनेर भन्न चाहेँ। अब त्यो दर्शकबिनहरू आजको भिडियो यति नै होइन। अब यतो भिडियो लिएर आएको छु, अब यति सहयोग उठेको छ। अब यो सहयोग अब लगभग कति अब खर्च भएर कति उब्रिन्छ त्यो पनि म पछि पछि भन्ने छु होइन। अहिले उठेको यति हो। अब आज पनि सोधेको थियौँ, लगभग फेरि अझै 3 लाख जति उठिसकेको छ भन्दै हुनुहुन्थ्यो बिल होइन।
म त झनै ढलै एकचोटि त।
दिनै पछि मिटर बढेको बढेकै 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 छ होइन। अब गाह्रो छ त्यो हस्पिटल, फेरि यस्तो महँगो रहेछ, त्यो हेर्दाखेरि त त्यस्तो छैन, नाम सुन्दा पनि त्यस्तो त छैन। अब हेरौँ के हुन्छ। अब अन्त्यमा अब हाम्रो डक्टर साहबहरूसँग सल्लाह गरेर केही डिस्काउन्ट पनि पाउन सकिन्छ कि भन्ने आशा चाहिँ गरेका छौँ। हेरौँ के हुन्छ है भन्दै फेरि पनि एकचोटि सबैजनालाई हाम्रो सहयोगी दाताहरूलाई अनि त्यसै गरी हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ।
धेरै धेरै धन्यवाद।
अपडेट समिताकोमा भए पनि मेरोमा पनि आउने नै छ, तर अलिक ढिलो चाहिँ हुन्छ भिडियो, भनेको बेला ल्याउन सकिरहेका छैनौँ, एडिट गर्न सकिरहेका छैनौँ, हाम्रो अरू काममा पनि हिँडिरहेका छौँ। उसको पनि हस्पिटलको काम अब फलोअप भर्खरै गराइयो है। त्यो फलोअपको भिडियो आएको छैन है, उसको फलोअपको भिडियो सायद भोलितिर आउँछ होला होइन, भोलितिर आउँछ, त्यो पनि हेरिदिनु होला। फलोअप पनि भोलि छ, उसको पनि फलोअपमा गएको थियौँ हिजो, त्यो पनि भिडियो एडिट गर्नु पाएको छैन।
भोलि आउँछ होला।
भन्दै आजलाई चाहिँ भने नमस्कार सम्पूर्णलाई, बाई बाई है त, टेक केयर। केही भुलचुक गल्ती बोलेको छ भने क्षमा गरिदिनु होला है त।